अब हामी जाँदैछौँ। मम्मी ल बाई बाई, बाबु बाई। साथीहरू अब इभेन्टतर्फ लाग्यौँ। हामी इटरी पुगिसक्यौँ साथीहरू। यहाँ पनि अस्मिताको सपिङ गर्नु पर्यो हेर्नु है। हल्का सुज अनि इयरिङ, सुज इयरिङ एन्ड हातमा ब्याङ्गलहरू चाहिँ लिनु बाँकी थियो अस्मिताको लागि। ल ल ल ल ल छिटो ल।
यता चाहिँ साथीहरू टिकटक सुट भइरहेछ।
2 3 go। मम्मा खोइ। हेलो साथीहरू नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई आजको नयाँ भ्लगमा। सो आज म आइसकेको छु ससुराली। ठ्याक्कै त्यही भ्लग आज कन्टिन्यू हुँदैछ साथीहरू, किनभने ठ्याक्कै म घर आउने बित्तिकै एकछिन त्यहाँ बस्ने बित्तिकै म अस्मिताले लिन आएको छु। आज इभेन्ट डे हो नि त। ल म आइसकेँ है सासु मम्मी, ल विदेशबाट आइसकेँ। हेर्नु त के ल्याइदिएछु विदेशबाट तपाईँलाई। ल विदेशको कोसेली लिनुहोस्। भा विदेश गयो भनेर मलाई फोनमा कम त गिज्याएको थियो। यो बाबु तिम्रो लागि ब्याग किनिदिएको छु, जाम ठुलो ब्याग। यो मेरो बाबुको लागि ल्याउ, ल्याउ नि त नि। यी ल ल।
यहाँ बुढा आउँछ भने मैले बढी झोल पकाउँदैछु।
बुढा आउँदैछ भने बढी झोल, झन् बुढालाई मन पर्दैन बढी झोल, त्यही बढी झोल भन्न। बुढा न आउँदैन भनेर हामी बढी झोल खाइहालौँ भनेर।
साथीहरू जुन दिनदेखि विजय गएको छ त्यो दिनदेखि मैले दालै खाएको छुइनँ। हो
हो हो हो, मोज थियो नि त तिमीहरूको, मोज थियो। ल हिँड न, इभेन्टमा हामीलाई जानु छ अस्मिता, आज एकदम एकदम हतार छ।
बिहानदेखि त गरिरहेको।
होइन होइन तिमी निस्किहाल, रेडी हौ, म फोन गरिरहेको थिएँ। निस्को पहिला, निस्कौँ निस्कौँ निस्कौँ। म छिटो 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 म आउँछ, 10:30 बजे गाडी आउँछ भनेको छ। यताबाट जान्छ गाडी, यताबाट आउँछ अनि विराट चोकबाट जान्छ क्या। ल thank you बाबु, मलाई मिस गरिरहेको थियौ। ओहो खोइ अझै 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 चुम्मा खाऊ। ओ my God. ल अस्मिता, ल साथीहरू अब हिँडेको। आज एकदम एकदम रस भइरहेछ मलाई क्या, टाइम एकदमै। काठमाडौँ आएर मलाई निन्द्रा पनि पुगेको छैन, यहाँ झट्ट आउनु पर्यो। म निन्द्रा पुगेको छैन, मेरो आँखा हेरेर कस्तो देखिरहेको छ। ल ल बाउ गाडी चलाउनु, गाडी निकाल्नु देऊ, गाडी निकाल्नु ल। ल भ्लग बनाऊ त तिमी, ल भ्लग बनाऊ ल। हामी आएको साथीहरू यहाँ हेर्नु, भर्खर आएको, मम्मीले खाना पनि रेडी बनाइदिनु भएको छ। म काठमाडौँबाट आउँदाखेरि चाहिँ मम्मीले खाना बनाउनु भएको थिएन। अस्मिताले लिन गएको, म अस्मिता त लिन गएको, अस्मिताले बाइक चढी आइहाल्यौँ। त्यहाँ त हामी एकछिन पनि बसेनौँ, खाना पनि बनाइहाल्नु भयो। ल आउनुहोस् खाना खानु। जहिले यस्तो किन गर्छौ? ऊ केटाको मान्छेको चप्पल आफू लाउँछ अनि केटीको मान्छेको चप्पल मलाई लगाइदिन्छ। त्यो मलाई हुन्छ त, हेर त। जहिले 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 खालि मेरो चप्पल लाएर। भोक लागेको छ मलाई, हिँड म केही पनि खाएको छैन। हिजो शुक्रबार थियो, होटलमा खानै मिलेन। त्यही दिउँसो हिजो पनि होइन, हिजो बिहान खाएको, दाइको घरमा हिजो बिहान खाएको त्यही थियो, त्यही खाएर आएको पेटमा। ल छिटो अस्मिता, छिटो छिटो छिटो, टाइम छैन। हामीले चाहिँ 10:30 बजे आउँछौँ पिकअप गर्न भन्नुभएको छ। अब हामी चाहिँ यही अलिकति प्लानिङमा चेन्ज गऱ्यौँ क्या साथीहरू, हामी चाहिँ प्लानिङमा अलिकति चेन्ज गऱ्यौँ क्या साथीहरू। उहाँहरूले चाहिँ घरै आउँछु लिउन भन्नुभएको थियो होइन, 10:30 बजे रेडी भएर बस्नु भनेर। तर हामी चाहिँ पार्लर इटरीमा गर्ने भयौँ, दुबीमा होइन। अनि त्यसले गर्दाखेरि अब इटरीमा पार्लर गरिसकेपछि त अब हामीलाई इटरी जानु पर्यो। अब उहाँहरू कारमा लिन आउँछु भनेपछि हामी अहिले चाहिँ गाडी चढेर बसमा ट्याक्सीमा चाहिँ जान्छौँ इटरी। इटरीमा मेकअप गरेर अस्मिताको मेकअप गराएर अनि उहाँहरूलाई हामी भनेको छौँ इटरीको गोर्खा डिपार्टमेन्ट नेरी चाहिँ आउनलाई हामी त्यही हुन्छौँ भनेर। सो अब हामी चाहिँ खाना खाने, नुहाएको पनि छैन, पहिला त नुहाउँछु। मलाई आज सबै पुरा हुन सक्छ तर निन्द्रा पुरा हुन सक्दैन साथीहरू। रातभरि निदाएको छैन, आँखा त मेरो। होइन मम्मी, जस्तो छ त्यस्तै खाऊँ न। यो मिठो पकाउनु भएको छ त, अचार छँदैछ आखिर हाम्रो घरमा। अँ भइहाल्यो, ल भइहाल्यो। अचार भएपछि त अब के पापड पनि पकाउनु अस्मिता, पापड पकाउन हुँदैन ढिलो। म पापड अस्मिता बनाउने, पापड सेकिदेऊ ल। अस्मिताले पापड पनि पकाइदिई। ल खामै बुढी खाम, ल्याउ न यही पापड आदि ल्याउ, खाऊ खाऊ खाऊ। ल जाम अस्मिता, हिँड, हामीलाई ढिलो भयो। गाइज अब हामी जाँदैछौँ। मम्मी ल बाई बाई, बाबु बाई।
बाई। ल साथीहरू, अब इभेन्टतर्फ लाग्यौँ। अब अहिले हामी जान्छौँ इटहरीमा पार्लर स्टुडियोमा गएर अस्मिताको मेकओभर हुन्छ।
चप्पल।
त्यसपछि चप्पल किनिहाल्न नि एउटा बाटोमा चप्पल किन्ने छ अस्मिताले। एहे
मेरो त नेल पलिस के गर्छु?
ल जाम जाम। हजुर
चप्पल कहाँ किन्नु? बिच
इटहरीमा किन नि त नि, दुबीमा किन्छौ र?
एउटा बन्द नै त्यहाँ बन्द भयो भने
कहाँ इटहरीमा हुँदैन होला, त्यत्रो इटहरी छ कहाँ बन्द हुन्छ हौ?
आन्दोलन हुँदैछ नि त।
आन्दोलन हुँदैछ त, आन्दोलनमा फेरि हामी कसरी पुग्ने त नि?
त्यो त अघि बिहान आउँदाखेरि खै गाडी चलिरहेको थिएन र।
अनि बिहानै बिहानै गाडी चल्छ त,
त्यही पनि एक दुईवटा बस चल्नु पर्ने।
अझ शनिबार पनि हो नि त नि, कसरी चल्छ नि? स्कुलको बसहरू पनि थाहा पाइँदैन।
लोकल बस रे।
ल गाइस, अब हामी अहिले बस चढेर जान्छौँ है, त्यही भएर चाहिँ आज बाइक राखिदिएको। उहाँ 4 स्टार म्याट्रिक्सको टिम चाहिँ कार लिएर आउनुहुन्छ हामीलाई चाहिँ रिसिभ गर्न, त्यही भएर हामी इटहरी पुगिसक्यौँ साथीहरू। यहाँ पनि अस्मिताको सपिङ गर्नु पर्यो, हेर्नु है, हल्का सुज अनि इयरिङ,
ए अर्को सुज जान्छ र म।
सुज इयरिङ एन्ड हातमा ब्याङ्गलहरू चाहिँ लिनु बाँकी थियो अस्मिताको लागि। त्यो हामीले लिइसकेको छौँ। यति थोरै सामान यति पैसा खर्च भयो।
यता एकदम महँगो छ, यता हाम्रैतिर बरु सस्तो छ।
इटहरी महँगै हो
यता हाम्रैतिर ठिक छ।
यसको।
यता बार्गेनिङ पनि गर्नु पर्दैन रहेछ।
अब यतापट्टि गल्ली होला। अब हामी पार्लर जाँदैछौँ साथीहरू, यही बाटो जाने हो नि, हामी धरान रोडमै छौँ नि त, यही बाटो यहीँ आउनुहुन्छ उहाँहरू, हाम्रो 4 स्टार म्याट्रिक्स टिम यतै आउनुहुन्छ। हामी मेकअप स्टुडियो आइसक्यौँ साथीहरू, अस्मिता भित्र चाहिँ। सो हाम्रो सिस्टरहरूले अब अस्मितालाई बिल्कुल चेन्ज गरिदिनुहुन्छ। उफ गर्मी, उफ। हामी गोर्खा किचनमा ओर्ल्यौँ, त्यहाँबाट अस्मिताको लागि गाइज हेर्नु न, अब एकछिनमा लगाएपछि हेर्नु ल, त्यहाँ चाहिँ अस्मिताको एक सय के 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 किनेको छ। यो पोटलीमा त झन् हेर्दाखेरि यो पोटली सानो देखिन्छ, यस्तो यस्तो सामान छ नि। के के छ साथीहरू, के के छ अस्मिताले किने कि अहिले लाउँछ। म चाहिँ यता बाहिरै बस्छु ल। यो चाहिँ हाम्रो ब्युटिसियन एकाडेमी हो म्यामको। ल गाइस, अस्मिताको यहाँ हाम्रो सिस्टरले ब्युटिफुल बनाइदिँदै हुनुहुन्छ। अस्मिता कस्तो फिल हुँदैछ? बिहेपछि सेकेन्ड टाइम होला ब्युटी पार्लर मेकअप।
Second time.
Phone त आएकै छैन हौ, फोन त आउनुपर्ने। गाडी चाहिँ अहिले बिर्तामोडतिर गएको छ, हाम्रो दुबीतिर चाहिँ सेकेन्ड लट हो। पहिला चाहिँ पूर्वको इन्फ्लुएन्सरहरूलाई लिएर आउनुहुन्छ, त्यसपछि हाम्रो यता पालो हो। अहिले कल आयो भने चाहिँ हामी गइहाल्छौँ नि त्यहाँ। टाइम छ अहिले हामीलाई त हामी अघि फोन गरेको 2-3 घन्टा भन्नुभएको थियो, सो धेरै टाइम छ अहिले। हामी अहिले इन्टरनेसनल एकाडेमी है, इन्टरनेसनल एकाडेमीमा छौँ इटहरीमा।
हजुर,
हजुरलाई पनि मेकअप मेकओभर जस्तो सुकै सर्भिस लिनु मन छ भने यहाँ आउन सक्नुहुन्छ। सबै सर्भिस है सिस्टर, ब्युटिसियन ब्युटीको ट्रेनिङ पनि हुन्छ है।
हजुर, सबै सर्भिस ट्रेनिङ पनि हुन्छ। हजुर।
अस्मिताको फाइनल लुक चाहिँ भएको छैन है साथीहरू। This is half sister, half हो कि अलमोस्ट?
अलमोस्ट।
अलमोस्ट हुन आँट्यो है। आज हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ अस्मिताको, आफ्नो नाम भनिदिनुहोस् त।
म सुबिना चौधरी।
हजुर चौधरी हो?
हजुर, चौधरी नै हो।
ए ओ ल, इन्टरनेसनल ब्युटी एकाडेमी आइदिनु है साथीहरू, एकदम राम्रो सर्भिस पाउनुहुन्छ।
हजुर।
हजुर तिमी मोरीको हो?
घर
हजुर।
ए भनेपछि हाम्रै मोरङकै पर्नुभयो है?
हजुर,
ए अँ हो त,
हाम्रै चौधरी हुन्छ।
मोरङ्गिया हो।
हो मोरङ्गिया हो। तिमी पनि मोरङ्गिया, उहाँ पनि मोरङ्गिया।
सोलाई चिन्नुहुन्छ होला।
कसलाई?
के नाम हो उसको?
कसको?
विवेकको के नाम हो त्यसले?
अब तिमीलाई थाहा होला नि। ओह हाम्रै
कहाँनिर घर भन त?
घर त पनि थाहा छैन कि त्यो भाइको घर पनि त्यही तिमीहरू हो कि।
ससुरालीतिरको पो पर्नुभयो हौ साथीहरू। के दुखिरहेछ अस्मिता? राम्रै देखिने सजिलो छैन नि, मेहनत त गर्नुपर्छ नि। ए गाइस रेडी भइसक्यो। सो अब थोरै बाँकी छ अस्मिताको, यहाँ बाँकी छ, त्यसपछि अब हामी हिँडिहाल्ने। प्रोग्राम स्टार्ट भइसक्यो होला, गाडीबाट कल आएको थियो अहिले ड्राइभरको, सो छिटो आउनुहोस् भन्नुभयो।
एकछिन अलिक भन्नु ल।
Look at her final look guys, now she is not look like my पहिलेको अस्मिता। ल thank you सबैजनालाई, एकदम सबैजनालाई thank you.
ए, thank you.
So आज मेकअप आर्टिस्ट चाहिँ उहाँ हुनुहुन्छ, अनि
हामी चाहिँ च्याम
उसको हेयर स्ट्रेट गर्नुमा चाहिँ हेल्प गरिदिनु भयो उहाँले।
त्यो तपाईँ नि होइन, कपाल यत्तिकै छोड्नुहुन्छ?
सबैजनालाई धेरै धेरै धन्यवाद है। अस्मिताले यति राम्ररी बनाइदिनु भयो।
कपाल तपाईँ यत्तिकै छोड्नुहुन्छ?
कपाल यत्तिकै छोड्ने भनेको
यत्तिकै भयो त्यस्तै।
स्ट्रेट नै छोड्नुहुन्छ? केही डिजाइनहरू केही गर्नुहुन्न?
कस्तो डिजाइन?
उसलाई आइडिया छैन कि फोटो देखाइदिनु
मलाई आइडिया छैन।
त्यो के भन्छ,
पर्यो,
म त खालि यसरी नै लाग्छु।
अगाडिको लुक चाहिँ चेन्ज गर्नुहुन्छ त्यही भन्न खोजेको।
ए यस्तो यस्तो
अँ, त्यही गर्नुहुन्छ कि यस्तै खुल्ला राख्नुहुन्छ?
एकछिन देखाइदिनु।
यस्तो है।
ल कस्तो देखियो भन्ने,
तपाईँलाई के कस्तो लाग्यो है उहाँहरूले चाहिँ अलिकति
ल के कस्तो लाग्यो फिडब्याक दियो है अस्मिता, यति मिहिनेत गर्नुभएको छ।
मलाई चाहिँ एकदम राम्रो लाग्यो।
होइन, केही कमी कमजोरी छ भने सुधार्नु पर्ने, हामी सुधार्छौँ है। अनि
ठिक छ, ल ठिक छ। ल ल ल ल ल छिटो ल
आफ्नो कपाल पनि त्यसो
खोइ हो नि यो।
भयो। ल उहाँ बसेर एउटा भिडियो बनाइदिनुहुन्छ।
अहिले मात्रै गर्दिनँ, अघि आज भोलि पछि।
अस्मिता, अब हामी सबै जाँदैछौँ साथीहरू। कार आइसकेको छ, अघिदेखि आधी घन्टासम्म हामीलाई वेट गर्नुभएको छ उहाँ है। हामी जाँदैछौँ अहिले। ओ गाडीवाला पनि फेरि अलिक नयाँ नयाँ हो कि के त थाहा रहेनछ। ल जाऊ बस, ढिलो भयो हामीलाई। ओ ल जा। ल गाइस, अब गाडी चढिसक्यौँ, अब धेरै छैन, हामी अब 2 मिनटमा पुगिहाल्नेछौँ। बाहिर यस्तो गर्मी थियो। छैन छैन, ठिक्क छ। ऊ घर गइसक्यो है, ऊ बहिनी सबिना बहिनी।
को खै भन्नु भन्दैछ।
कपालको चिनो चाहिँ छपक्क नबस्ने क्या तिमी।
ए टाढो रे,
ल गाइज, हामी फोर स्टार म्याट्रेसको इभेन्टमा अब इन्टर गर्दैछौँ सोल्टी होटेलतिर। प्रोग्राम भित्रतिर होला,
सबैजना आइसक्नु भयो, हामी लास्ट।
होला नि, भित्र होला। यहाँ छ, हामी लास्ट हो नि। ओके ल आऊ, निस्किने निस्किने मजाले। हो ल, कता चाहिँ हो, यतैतिर होला। आऊ आऊ आऊ। सो गाइज, हामीलाई ढिलो भयो हौ, हामीलाई नै ढिलो भयो। यतै हो। कता चाहिँ भइरहेछ प्रोग्राम? फोर स्टार म्याट्रेस कता हो? माथि हो। आऊ, फोर स्टार म्याट्रेसको माथि हो। इन्टर गर्ने कता हो? यताबाट हो। हस् ल आऊ हस्। हुन्छ, प्रोग्राम सुरु भइसक्यो। ए ए हामी दुईजना मात्रै हो त्यसो भए। ल आऊ आऊ आऊ, के चाहिँ बिस्तारै हिँड न, बिस्तारै हिँड न, त्यो आत्तिनु पर्दैन। ठिकै छ ठिकै छ, हिँड न, केही छैन केही छैन, हिँड। आऊ। ओहो, यहाँ त स्टार्ट भइसक्यो, यहाँ स्टार्ट भइसक्यो। हेलो सबैजनालाई, हेलो हेलो, हामी ढिलो भयौँ। हेलो हाई, सबभन्दा ढिलो हामी भयो क्या हो? हजुर, ए अझै बाँकी छ। ए ल जाउँ जाउँ, ल जाउँ। ओहो ल ल छिर तिमी पनि। ओहो गाइज, बहिनी फाइनली पुग्यो है। हेलो सबैजनालाई, हेलो हेलो हेलो। उता बस्नुपर्छ अस्मिता, आऊ यता। ब्याग ल्याउ न, ब्याग ल्याऊ, ब्याग ल्याऊ।
सँगै मैले अघि पनि घोष गरिसकेको छु, विजय विश्वासज्यूलाई पनि म अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु।
अस्मिताको पालो आयो गाइस। मलाई पो ब्याग बोकाइदिएको रहेछ यार।
अस्मिता मण्डल र अतिथि आसन ग्रहण गर्ने क्रममा साधना काफ्लेज्यूलाई म अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। साधना काफ्ले।
उहाँ चाहिँ हाम्रो घरदेखि एकदम नजिकै हो।
र समस्त इन्फ्लुएन्सर साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु कि तपाईँहरूको नाम यो सिटमा राखिएको छ, यो सिटमा आएर अगाडि आएर आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु।
हेलो गरौँ त यता। हेलो। ल उहाँले पनि हेलो।
सम्पूर्ण इन्फ्लुएन्सर्सहरूलाई।
अब सक्यो कुराकानी, अब टी ब्रेक भयो हाम्रो। यो चाहिँ टी ब्रेक, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ म्याट्रेसहरू। हेलो,
टिकटकमा हेर ल हिँडेको।
हामीसँग जोडिनु भएको छ हाम्रो दीपक गाउले। के छ खबर हजुर?
मेरो एकदम ठिक छ, मेरो एकदम ठिक छ।
अलिक साह्रो बोल्नुपर्छ ल।
तपाईँहरूको भ्लगमा एकदमै खुसी लाग्यो आउन पाएँ र टिकटकमा चाहिँ देखिरहेको हो सबै दुईजनालाई।
आज चिनजान पनि भयो।
चिन्जान पनि भयो, फेरि नजिकैको दुवबीकै हुनुहुँदो रहेछ। मेरो मित्रको घर पनि त्यही थियो। अलिक कुरा भयो यति धेरै रमाइलो।
भयो।
अनि
उहाँको भ्लगमा हेर्न सक्नुहुन्छ हाम्रो ठुलो चौडा कुरा भएको छ, अलिकति लामो चौडा।
लम्बा छ, पुरै लम्बा छ, पुरा दिएको छु मैले, तेल दिएको छु। अनि मलाई लागेको थियो, मलाई त थाहा थिएन उहाँहरूको बिहे कहिले भएको। म त लगभग 1-1.5 महिना मात्रै भयो होला भनेको। कति वर्ष भयो अरे? 5 वर्ष भइसक्यो अरे। त्यो लाग्दैन त्यस्तो होइन। ए तपाईँहरू दुईजना त उभिनु त, यो जोडी हेरेर लाग्छ साथीहरू त 5 वर्ष भयो। अह
5 वर्ष भयो, बेबी पनि छ।
ए बेबी पनि छ। ऐसा के हो गए, अलग प्राउड चल रहा है, सस्पेन्स। मलाई थाहा छैन साथीहरू, मैले अस्ति एउटा भिडियो हेरेको थिएँ, एकदम खुसी लागेको थियो। सासु आमाले पनि बुहारीलाई कति धेरै माया गर्नुहुँदो रहेछ होइन। यत्तिको माया गरेर सबैले डिजर्भ गर्छ है जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरू भाग्यमानी हुनुहुँदो रहेछ दुईजना, लभ म्यारेज पनि रहेछ। के अरे मतलब के कलेजमै लभ हो कि के हो, स्कुलमा हो?
ल सफल पनि भयो। होइन, ऊ त मभन्दा धेरै जुनियर हो नि।
कसरी अब लभ स्टोरी खोल्नु आज यहाँ
एकदम लामो कहानी छ, अहिले भन्न थाल्यो भने हुँदैन होला, बिहान हुन्छ होला।
लामो। ए हो, त्यसो भए अरू बेला कुरा गरौँ।
एकदम ठुलो कहानी एकदम।
ए यो त तपाईँकै भ्लगले पक्रिनु है।
ल ओके, सो अब हामी जान्छौँ
एकछिन मेरो टिकटकमा बनाउँछु।
कता जाऊँ नजाऊँ साथीहरू, चारैतिर साथी नै साथी हेर्छु म होइन,
अब हामी एकछिन टिकटक भिडियो बनाउँछौँ।
बनाउँछौँ। ल एकछिन ब्रेक है साथीहरू। अब हामी खानातिर लाग्यो साथीहरू है। अब के के छ खानामा म हजुरलाई देखाउन गइरहेको छु। अस्मिता, म मोबाइल समातेको छु यार, मलाई पनि देऊ न। ओके, अचार पनि हालिदेऊ। एउटा समोसा अझै देऊ न। यो समोसाको साइज अलिक सानो भयो कि त्यही भएर अझै ल्याउ न एउटा। ल हिँड। सो नेक्स्ट वान is यो चाहिँ पोटाटो जस्तो लाग्यो मलाई। ल धेरै होइन, 2 पिस हालिदियो पोटाटो, तिमी पनि लिइहाल। Okay, so next up is guys, यो के हो? ओके, ओहो बिस्तारै गर। अब चाहिँ पनिर है। ओके ल्याउ अझै अझै ल्याउ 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 ल्याउ
मान्छेले के भन्छ?
भयो। ओके ल, अब हामी खाना खान गइरहेको छौँ। ल कहाँ बस्नु ल, अब यता बस। ओ हेलो हेलो हेलो, ल thank you है। हो ल म पनि हो त। हेलो, ल सबैजनालाई हेलो। ल खाना खाइसकेपछि अब हाम्रो गेम खेल्ने पालो है
अब चाहिँ गफ नगरिकन सबैजना एकछिन सपनालाई सुनिदिउँ ल। अनि
गाइज। यहाँ चाहिँ यो हाम्रो गेम भइरहेछ कि हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो सबैको बच्चाको फोटो कलेक्ट गरेर यहाँ चाहिँ गेस गर्नुपर्ने हुन्छ को कसको हो भने। त्यसपछि हामी चाहिँ यहाँ प्राइज पनि पाउनेछौँ। सो अहिले चाहिँ उहाँ देखाइराख्नु भएको चाहिँ उहाँ हो।
मेरो पालो गइसकेछ। फोटो चिन्नु साथीहरू, यो फोटो हो उहाँ हाम्रो दिपक गाउँले है दाईको। ओके, अब यहाँ चाहिँ अस्मिताको फोटो सो भइरहेछ। सो यो जित्नु भएको छ, गेस गर्नु भएको छ, करेक्ट गेस। तर तपाईँले पनि भनेकै हो है, अब गर्नुले भनेको हो।
यता चाहिँ साथीहरू टिकटक सुट भइरहेछ।
लाग्नुभएको?
हजुर
ए ल हस् त, ल बाई बाई, ल बाई, ल हस् बाई। हामी त सँगै जाने होला नि त,
एकदम हामी अब सँगै जाने, किनभने तपाईँहरू दुबी होइन, हाम्रो एउटै रुट हो, हामी सँगै जाँदैछौँ।
एउटै रुट हो हाम्रो।
फर्स्ट टाइम भेट भयो भाइसँग, भाइ बुहारी नै यति रमाइलो यति मजाको लाग्यो है, फेरि फेरि पनि भेट होस्।
ल म चाहिँ एकदमै एकदमै भाइको मैले चाहिँ होइन भिडियो हेरिरहेको छु रियली मैले भनेको।
तपाईँहरूको पनि भन्नु।
यहाँ त्यहाँ अघि आउने बित्तिकै मैले त्यहाँ धेरैजना मान्छेहरूले होइन कुरो भयो नि त को को भन्दाखेरि म यति मध्येमा मैले साँच्ची नै भन्नुपर्दा यहाँ जति पनि उहाँहरूले सुन्नुभयो भने त अब भन्नु होला होइन, तर मैले ठ्याक्कै देखेर चिनेर हेरेको चाहिँ मैले विशेष गरी चाहिँ त्यो के अरे कोदालो खन्दै गरेको सासु मम्मी आज के मासु खुवाउनुहुन्छ नि भरे बेलुका भनेर भनेको होइन, हो त्यो खालको भिडियोहरू मैले चाहिँ।
ए एकदम एकदम
अनि त्यो के अरे म त ज्वाइँ भएर ससुरालीमा लजाउँदिनँ यस्तो यस्तो भनेको। अनि उसको मम्मीको एकदमै कस्तो राम्रो स्माइल है, टक्क बस्नुहुन्छ पछाडि मुसु मुसी हाँस्नुहुन्छ।
एकदम एकदम
त्यो ज्वाइँ र सासूको सम्बन्ध जुन छ नि त्यो चाहिँ दामी देखिएको छ क्या, र यो हुनु पनि पर्छ है, यो जोडी राम्रो खुसी रहनु है।
हजुर हजुर एकदम एकदम हजुर एकदम सही भन्नुभयो। ल हस् त हस्। मेरो भिडियो
4 star
ल अब म गरौँ त।
1 2 3 पछि चाहिँ गो त हुन्छ दाइ।
2 3 go। अब हामी खानातर्फ लाग्यो है साथीहरू। अघि समोसाहरू थियो, अहिले चाहिँ हेर्नुहोस् आइटमहरू म देखाउँछु। ल अझै दिनुहोस्। ओके, आमामामा खानाको भेराइटी धेरै छ अस्मिता।
प्याजमा नखाने घरमा
ए मलाई पनि दिनुहोस्। प्याज नखाने म त गनाउँछु मुख। अहिले मुख गनायो फेरि गाडीमा फेरि सबै सँगै जाने। एउटा दिनुहोस् न हजुर।
खुर्सानी त चाहियो।
अचारहरू दिनुहोस् न, अचारहरू देऊ नि त मलाई, अचारहरू देऊ न, अचारहरू।
खुर्सानी
ओके, सो माथि गाजर छ बुढी।
खाने
अँ यो चाहिँ सलाद काउन्टर रहेछ अस्मिता, नसकिने भयो कति छ हेर त। ओहो पापड पनि छ। आज यस्तो खुसी भइरहेछ, मेरो फर्स्ट हो तर साथीहरू फर्स्ट भन्छ नि, फर्स्ट एक्सप्रेसन is last, त्यस्तै भइरहेछ। ल पहिलोचोटिमा एकदम धमाकेदार करेला हो यो, करेलाको। ल हो त बढ्दै जाऊ, तँ पनि देऊ न अचार। औ ल ए फेरि
फेभरेट
पापड देऊ न एउटा। ओहो न बिस्तारै बिस्तारै, औ बिस्तारै, छोडिदियो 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 त।
एउटा मलाई दिनु।
ल रोटी खान्छौ? दियो एउटा रोटी मलाई, त्यसैले ल्याऊ। अँ त्यसैले ल्याऊ। ओके ल अब राइस ल्याऊ। मेरो त भरिदियो प्लेट, प्लेटै भरिहाल्यो। साइडमा देऊ साइडमा। ल भयो भयो, ल आऊ आऊ। आज म हजुरलाई चाहिँ सबै देखाउँछु ल कुन कुन आइटम छ भनेर। बिस्तारै देऊ, बिस्तारै बिस्तारै बिस्तारै, अझै अलिकति देऊ, थोरै देऊ। दाल भनेको मेरो फेभरेट हो। ल आऊ यता।
यहाँ चालै छ।
ओइ मासु पनि रहेछ अस्मिता। त्यसो भए मैले यति आइटम किन लिएँ हौ, डाइरेक्ट मासु र भात ल्याइहाल्थेँ।
के
यो नखाने म अघि खाएको म। उनीहरूलाई यो पकौडा देऊ त।
के हो खसी?
अँ हजुर
हजुर ल
ल तिमी खसी त नखाने होला। ल मलाई थपिदेऊ ल।
मलाई देऊ, साइडमा देऊ, साइडमा देऊ ल।
भयो
ला पापडमै हालिदिएको। ल भयो भयो भयो, यो चाहिँ म नखाने हो, पेस्ट्री चाहिँ नलिनु, अहिले नै खान्छु, पछि खाउँ न। आऊ आऊ आऊ, हामी एकैसँगै जाने होला है क्या हो?
मलाई पछि ल्याइदिनु ल।
के हजुर बस्नुहुन्छ आज पनि? जाने होला नि त। ल अब खाना खाऊँ है गाइस। ओके गाइस, अब सक्यो हाम्रो आजको इभेन्ट, हामी घर जानु लागेको। ल कति बज्यो? ए 7 बज्न आँटेको रहेछ, भित्र हुँदा पत्तै चल्दैन साथीहरू। गाडी कुन झोला ब्याग तिम्रो खोइ?
त्यो झोला होइन उतो भ्यान
ओ त्यो म लिइहाल्छु नि त, पार्लरमा राखिदिनु भएको छ बहिनीहरूले।
ए तल ल्याइदिनु।
अँ ल्याइदिनुहुन्छ अहिले तल। हजुर ल बब्बाल छ, हिँडौँ हिँडौँ।
भिडियो बनाउने
वाउ नाइट भ्यू साथीहरू। हजुर साथीहरू अब घर जानु लागेको। के हामीलाई चाहिँ उहाँहरूले हाइवेमा छोडिदिनु भयो। ओ हामी अनि आयौँ। कहाँ रिवान्स? अरे यही छ रिवान्स? के चाहिँ ल्याइदियो तिमीले?
त्यो जितेको।
ए हो त, म हामीले ल्याइदिएको छु मेरो बाबुलाई खानेकुरा, चक्लेट,
ए चक्लेट छैन, KitKat अझै छ एउटा।
क्याडबरी त नि। ओ my God, KitKat अझै छ। ए खुसी भएको।
डेरी मिल्क
यहाँ हेर त, क्याडबरी डेरी मिल्क अझै छ।
अझै छ चक्लेट।
मलाई पनि, मलाई पनि।
के हो
ल सक्यो ल, लास्ट ल। ओके ल खाऊ।
अझै छैन।
भयो भयो त हो, त्यत्रो चाहिँ किन छोपिराख्नु? बाप्रे, ढाड हात मुख सब छोपेर भित्र जाँदैछ, कति लाज लाग्छ मेरो बुढीलाई फेरि। इभेन्टबाट आए साथीहरू, अनि अस्मिता अहिले रोटी पकाउँदैछ। इभेन्टबाट भर्खर आए साथीहरू, अनि अस्मिताले रोटी पकाइसक्यो। अस्मिता के लाँदैछौ तँ? ए अहिले भर्खर अस्मिताले चाहिँ तातो तातो रोटी पकाएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। पसिना यस्तो आएको छ नि बिचराले, छिटो पकाउ म भन्छु छिटो जाम भनेर। अनि बाबाले चाहिँ के भन्नुभएको थियो, मम्मी पास्नी खाएर आउनुभयो, अनि हामी उतै खाना खाएर आइहाल्यौँ। खाना खाने भनेको बाबु र बाबा, बाबुलाई पनि अब थोरै भात थियो, त्यो भात बाबुले खाइहाल्यो। बाबाको लागि बाबाले के भनेको थियो, मलाई गनेर, सिर्फ गनेर चाहिँ 5वटा पकाइदिनु। अब अस्मिताले कति पकायो हेर्नु है साथीहरू, 1 2 3 4 5, हेर्नु 5वटा भनेको थियो, 7वटा बनाइदिएको रहेछ। ल ठिकै छ, के थाहा पेट नभर्न पनि सक्छ होइन गाइस, अनि दुईवटा त बढी बनाइदिएको छ। यति मजा आयो नि साथीहरू, म कसम भनेको लाइफको मेरो फर्स्टचोटि हो टिकटक थ्रुबाट मैले आज यति धेरै साथीलाई भेटेँ भनौँ न, यति धेरै साथीलाई भेटेँ। जति पनि हामी चाहिँ टिकटक इन्फ्लुएन्सरहरू आउनु भएको थियो त्यहाँमध्ये सायद मैले कसैसँग कुरा गरिनँ होला, कसैसँग भिडियोमा बनाइनँ होला सायद साथीहरू। सबै जतिजनाले मैले चिनेँ र जतिजनासँग मैले भनौँ न आफूलाई चाहिँ चिन्ने साथीहरू, मैले जतिलाई चिनेँ नि त्यतिजनासँग त मैले बनाएँ, नचिने त त्यहाँमध्ये कोही पनि हुनुहुन्न थियो। मैले लगभग सबैलाई नै चिन्थेँ, जतिलाई पनि उहाँहरूले चाहिँ फोर स्टार म्याट्रिक्सले इन्भाइट गर्नुभएको थियो। सो एकदम प्राउड फिल भइरहेछ मलाई, यो टिकटकले चाहिँ यतिसम्म मलाई पुर्याउनु भयो। सो एकदम आभारी छु। र टिकटकले मात्रै होइन साथीहरू, टिकटकले मात्रै होइन, हजुरहरूले गर्दाखेरि आज हामीलाई चाहिँ यति साथीहरूले चिनिराख्नु भएको छ। एकदम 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 अब thank you भन्ने शब्द पनि सानो लाग्छ साथी, हजुरलाई चाहिँ म कसरी व्यक्त गरौँ होइन, एकदम एकदम खुसी छु क्या म। ल सफा भयो साथीहरू, किचन सफा भयो साथीहरू। हेर्नुभयो फेरि आफ्नो चप्पल मलाई छोडिदिए, मेरो चप्पल लगाएँ, मेरो चप्पल लगाएँ। तिमी पनि खान्छौ रोटी? तिमी पनि खान्छौ रोटी? आमामामा पसिना आपुई। उसले उहाँ धेरै खासै खाइन साथीहरू, रोस्ट खाए, खसी मासु त उसले खान्न, खसी मासुको ग्रेभी भएको भए त दन्काउँथ्यो होला। अब रोस्ट थियो, रोस्ट खासै अस्मितालाई मन पर्दैन, दुई चार धेरै त खाइन। उसले पछि के भन्छ, घर जाने बेलामा खान्छु बटुकोमा, अनि फेरि म बटुकोमा लिन गएँ, उसले के भन्छ पानी खाएँ पेट भर, अनि साँझ पनि परेको थियो नि त साथीहरू, त्यसले गर्दाखेरि हतार हतार भयो एकदम। आज चाहिँ एकदम टाइम एकदम रस भयो क्या, एकदम हतार भयो। एक त उहाँ ब्युटी पार्लरमा पनि हामीले चाहिँ ब्युटी पार्लर सिस्टरहरूले चाहिँ अझै भिडियो बनाउँछु, अझै भिडियो बनाउनु मन थियो, उहाँहरूले नै भन्नुभयो तपाईँहरूसँग भिडियो बनाउनु मन थियो, तर होस् अब तपाईँहरू पनि एकदम हतारमा हुनुहुन्छ, कुनै दिन फुर्सदमा त्यहाँबाट साथीहरू उहाँ पनि हामी अलिक ढिलो त ढिलो नभनौँ साथीहरू, म भन्दा पनि अझै दुईजना ढिलो हुनुहुन्थ्यो। तर जे होस् हामी नआउन्जेलसम्म प्रोग्राम त स्टार्ट गर्नु भएन उहाँहरूले। दुध मम्मीले त भन्नुभएको थियो, मैले लिएर उहाँ कहाँ राखिदिएको छु भनेर। यहाँ फ्रिजमा छैन?
दही मात्रै छ।
ए तताएर लगिसक्नुभयो। ल जाउँ। बुझेँ मैले डब्बा यो बोतल लिनलाई। ए, दुध तताएर लगिसक्नु भएको छ, तिमीलाई के गर्नु पर्दैन, बडा लिएर आऊ।
रोटी
रोटी कहाँ उहाँ खानुहुन्न होला, ऊ भित्र त बाहिर आउनुहुन्छ होला बाबा त। ल जाऊँ, हाम्रो काम सक्यो, अब बाबा आएर खाइहाल्नुहुन्छ। अब बाबु नसुतिन्जेल फेरि बाबा आउनुहुन्न अहिले। के पानी भरिदिन्छौ? ल आऊ बस, एसीमा बस एकछिन। ल जाउँ एकछिन होइन, अब एसीमै सुत्ने हो अस्मिता।
लगाएर आउनु बाबा।
यहाँ ओछ्यान यत्रो लगाइराख्नु भएको छ, यतै सुत्ने हो, बुझ्यौ नि? गर्मीमा सक्दैनौ, एकदम गर्मी छ।
सास आउँदैन हो त।
के भन्दैछ?
सास आउँदैन रे।
आउँदैन सास, यो एसीले तानिहाल्छ सास नि। ल अब एकछिन यो पसिना सुकाऊ है, एकदम पसिना पसिना भएको छ।
बस।
मम्मी खानुहुन्न तपाईँ? सातवटा रोटी सातवटा रोटी पकाइदिएकी छ यसले।
म नखाने, म खाएर आएँ त। ओ बाबा खानुहुन्छ, म पुरी तरकारी खाना खाएर आएको छु टन्न।
मासु पनि थियो उहाँ पास्नीमा?
है। पास्नी कहाँ गएँ म?
अनि केमा जानुभएको थियो त?
मातृ सम्मेलनमा।
सत्सङ्गमा? अनि तपाईँले भन्नु थियो आज पास्नी भन्छ भनेर।
मैले सोचेको थिएँ अब बाबा जानु भएन भने म तिमीलाई लिएर जान्छु, अब तिमी पनि त्यत्रो आयो।
ए ल।
रात पऱ्यो, त्यही भएर नगएको। म पनि राति नै आएँ, 8 बजे आएँ नि।
म त सुतेको छैन रातभरि हो, के काठमाडौँ गाडीमा लिएर आएकोले गर्दा।
होस्, जानुपर्ने थियो।
सुक्यो त पसिना त अस्मिता?
सुक्दैन त, एकैछिनमा सुक्छ।
मुख पनि धोएर आयो कि क्या हो? हेर्नु हेर्नु है, हेर्नु है मम्मी, हेर्नु है। अब यो चाहिँ बानी कस्तो गरौँले हेर्नु है, पसिना पसिना भएकी थियो अहिले, पसिना नसुकाइकन मुख धोयो अनि मुख
अघि नै मैले धोएँ किचनमा जानुभन्दा अगाडि।
अहिले होइन, अघि नै किचन जानुभन्दा अगाडि नै धोयो।
अहिले भर्खर रोटी रोटी बेलिरहेको थिएँ मैले, यत्रो पसिना देखेँ।
पसिना हो त। पसिना हो।
मैले मुखै धोएको छुइनँ अहिले।
त्यही मैले भनेको यो मुख धोएको हो कि पसिना हो यो यस्तो हो, त्यसो भए नि त अहिले नै भर्खर खलखल्ती पसिना आएको देखेँ, अब मुख धोइ भने साथीहरू उसैलाई घमौरा हुन्न त मुखभरि।
पसिना हो।
रोटी किन पकाउन लाग्यो थाहा छ?
किन?
बाबुको लागि। बाबुले भन्नु नि म रोटी खान्छु, न चुरा दही खानुहुन्थ्यो बाबा।
तपाईँले ए। ओके छ त।